हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तदिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। ओम यावदुङ्गे कुरुक्षेत्रे तावता पतिवस्कर रामचन्द्रं भज भज ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरच्यं श्रीकृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम सम्पूर्णमा प्रणाम। अब श्रीमतभागबत महापुराणको नवम स्कन्धको चतुर्विंशो अध्याय 24 अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री सुखोवाच तस्यानां विधवर्ष जनपुत्रं नाम राम कुशक्रतु तृतीयं रोमपादं च विधवर कुलनन्दनं रोमपादसुतो ब्रह्मभूतो कृतिरजायतः। उसीनं कर्तव्यस्थानं तचमासं दैत्याय च नृपः कर्तस्यं कुन्तीपुत्रो च भोष्टचारं तथा निर्वृतं ततो दाचो नाम राभूतस्यं वयं सुतस्ततः जिमोतो विकृतं तस्यानां यस्य भीमरथं सुतः ततो नवरथं पुत्रो जातो दशरथ यस्ततः करम्बे शकुनिपुत्रो देवरातं दशतरादात्मजः देवक्षेत्रं तथा तस्य तं मधु कुरु वधासादतो पुरुहोत्र तसोमनं पुत्र तस्यानां सातवासं ततं भजमानो भजे देव्यानां विष्णुदेवानां वृदोन्दकः सातस्ता तस्यं सुता सप्त महाभोजस्यं मारिषः भजमानस्यं निम्लोचेतं कङ्गीयसं कृटिरेव च एकशेषा महाजानं परमात्मयं न तत्रयं सुतः शताजेशं सहस्राधिं जितायसं ताजिते प्रभु प्रभुजिं देवावृतानां सुतो व्यस्तं सोलोकौ पठन्नभो यथैव ऋणुमधुरास्थमानां पश्यन्तनं थकितात् प्रभु श्रेष्ठो मनुष्याणां देवै देवार्चमृतं समं पुरुषां पञ्चषष्ठीनां षष्ठं सहस्राणि चाष्टं च ये मृतवचनं नु प्रातानां प्रभु देवार्चं विदधते महाभोजनं श्रीधर्मात्मां भोजाशतं नन्दन्वते। विष्णु सुमित्रं पुत्रो समित्रं बुद्धिमा च परं तव श्रीतस्य निर्माधेष्ठानां निम्रो भूतनामित्रतः सत्राजितं प्रसेनचं नित्रमासमशतं सुतौ अनमित्रं सुतो योग्यानां श्रीतस्थानं सत्यकः योदानं सात्विकैर्वै जगतस्यनं कुणितस्य युगन्धर्वो नमित्राणास्यां विष्णुं पुत्रो परन्तप श्रफल्कं चित्रनरातानां गान्धीयानां च श्रोफलकथम् अकुरं प्रमुखासनं पुत्रं द्वादशं प्रसूतः। आसङ्गं सारमेघानां मृदुरो मृदुविदं गृहे धर्मभेदं सुकर्मा च क्षेत्रो वाचं च मर्दनं शत्रुनुगन्धमादनं प्रतिबाहुनं च द्वादशं तेषां स्वयं सुचिरारखाख्यं द्वादशं कुरं सुतावभे दिवमानुप्रदेवचं तथा चित्रराथा समधा पृथुविदुराथाय च बहदो वृष्टिनन्दनं कुकुरु वदमानाचानां शुचि कमलनववर्षितं कुकुरस्यं सुतो वर्धिबेलो मां तनयसतः कपोतरो मां तस्यानं सखायस्य च तुम्बुरो अन्धको दुन्दुभिस्थानं मारितो पुनर्वसो तस्याहुं साकृतिं च कन्यां दैवाहुमाकजौ देवकाशुगाग्रसेन चं चत्वारं देवकात्मजा देवमानुप्रदेश चं सुदेवो देववर्धनं तेषां सुवासं सप्तमासं घृतदेवाय दयो नृपः शान्तिदेवोत्पदेवाभ्रं च श्रीदेवं देवरचिता सदेवं देवकी च वासुदेवम् उवासतः कंसं सुनामं न्यायक्रोधं कङ्गं सङ्गं सुहुस तथा राष्ट्रपालोस्तं श्रेष्ठे च तुष्मे मानव ग्रसेनय कंसं कंसवती कङ्ग्रामसुरभुवं राष्ट्रपालिका उग्रसेनं दुहितरो वसुदेवानुजये श्रित सुरो विदुराथासे जामा जनां सुत तस्यं तस्यः जिनि तस्यं समाभोजनं हृदय कस्तु सुतो मतः देवबाहु शतधनु कृतमद्रेणीं तत् सुतः देमसि दर्शनं सुरयसां मारिसां नाम पत्यभूत् तस्यां च जनयामासं दशं पुत्राणां कल्मषपानं वसुदेवं देवभागं देवसर्वश्रवसमानकं सृजयं श्यामकं कङ्गं स्वामिकं वसवृकं देवदुन्दुभयो नेदुराणां यस्यं जन्मनि वसुदेवं हरिस्थानं बन्धयाचनं क्रुतुभिषं प्रेतं च श्रुतो देवां च सुकृतीनां श्रुतं श्रवा राधा राजा देवी राधादिदेवी चैतेषां भगिन्यं पञ्चम कन्यका कुन्तीं शङ्कुपिता सुरुहा पुत्रस्यं प्रेता मतात् सापसं दुर्वासो वेद्यां देवहूति प्रदोषितात् तस्यं प्रिय परीक्षाणां धर्मराजुं रविं शुचिम्। तदैवोपागतं देवं वृक्षं विष्टमासनं प्रतीक्षान प्रदुवेशां मे यायं देवसमाक्षमे अमोघं दर्शनं देवी आदित्यं त्वयं चात्मदं योनिर्तानं दुर्चनं कर्ताहं ते सुमर्दमे इति तस्यां च आधार्यं गर्व सूर्यो दिवां गतः सदं सुकुमारं सञ्जयं दिदेवं भास्करः तं साते जगनीतीर्थानां कृतमासं लोकस्यं विभते प्रमेतामहं समामोहबाहं पाण्डुभैषं सत्यविक्रमं श्रुतदेवां तु कारुष्णो वृद्धशर्मा समकृतं यस्यानं समभूताकाशं ऋषिशतोदिते सुतः कैकेयो धृष्टकेतु चं सुकृतिं सरविन्दितं सन्तधनास्थानं तस्य पञ्चासनं कैयकां सुतः राजदीक्षा विना मात्यानां जयसेनो जनष्ठितः दह घोषं द्वेरिदाजानं श्रुतो मेषा समागृह शिशुपालं श्रुतास्थानं कति तस्यं सम्भवं देववास्यं कंसायां चित्रकेतु बृहत् ददौ दलौ कंसवतां देवसहस्रं सुवीरं यीशुमातस्तथा गङ्गाया मानसाका जातं सत्यजितं पुरुषजितस्तथा श्रीजन्नु राष्ट्रपाल्पाल्यां च वृषदुर्मषणं मणादिकान् हरिकेशणे हिरण्याक्षौ शूरभूष्यं भूम्यां च श्यामकः विश्वकेशविमासमरसिं विकादीनं वसस कथा तच्छ पुष्करादशशालानि नदीनं दुर्वास्यं वृकादक्ष सुमित्रार्जुनो जुनपालादीनं समीकातुं सुदामिनी कङ्गसं कर्णाकायं वैरेतधारेत धाम जयावभे पौरविरोहिणी भद्रा मन्दिरा मन्दिरा रोचना इला देवकी प्रमुखासन पल्यम् आनन्दं कनुन्दुदुन्दुभे बलं गदं शासनं शरणं च दुर्मदं विपुलं ध्रुवं वसुदेवस्तु रोहिणानां कृतानि दिनं नुतपादयत् सुभद्रो भद्रवाहानां दुर्मदो भद्र एवं च पौरवेवांसनाहोत्यं भूतयां द्वादशं सा भवन् नन्दोपनं कृतानां सककुरायासं मतिराजमधा कौसल्यं केशिनं सोय कथं सुतं कुलनन्दनं रोचनायामचो जाता हस्तमेधा मङ्गलदय इलाया मूर्खापचानां यदुमुख्यानां न जिजे जनात्। विभोष्टोत्रितवे देवा एकं मानकं दुदुन्दुभे शान्तिदेवामसाचानं राजतीर्थं समघृतिं सुता तथा राजानं कल्पसर्वाभ्यासम् उपदेवा सुतं दश बहुहंसं सुभावंसानां श्रीदेवा वस्तु षटं सुता। देवरचितायां लब्धां न तत्रात्रं चात्रं गदादय वसुदेवं श्रुता नष्टं दावेनं सह देवयां पुरुषरूपेस्थानं पुख्यानां साक्षातं धर्मो वसुनिभ वसुदेव वस्तुदेवाकरामाष्टं पुत्राणां जीजनात्। कृतिमन्तं सुवेणं च भद्रसेनं उदारथे ऋजो समर्दनं भद्रं सङ्कर्षणं महेश्वरम्। अष्टमस्तु स्तयोरेस्थानं तममेतं हरे किलं सुभद्रा च महाभागं तव राजनं पितामहे। यथा यदेनं धर्मस्य मेचयो वृक्षे पाप्मनं तदा तु भगवान् शीलम् आत्ममानं सृजते हरे। न हास्य जन्मनो हेतु कर्मणो वा महीपते आत्ममाया विनेशस्य परस्य द्रष्टुरात्मनः। यस्माया चेष्टितं पुंसं तिलयुतापनं च यायां हि अनुग्रहम् अस्ति नानिवृत्तेनं रात्मना लाभायं चेष्यते। अक्षौहिणीनां प्रतिवीर्चानां शूरै निर्पालछनै भुववाक्रमणामायानामाभरां कृतोधमः। कर्मण्यं परिवेवाणी मनसा पापी सुरेश्वरै संघर्षणं सक्रेणं भगवानं मधुसूदनं कलौ जनीयसामासाणां दुःख शोकं तमोनुदम्। अनुग्रहायं भक्तानां सुपुण्यं विवतनुदश यस्मिनं सत्य सत्करणं पीयूष्यं यथशेषे तर्परे संस्कृत श्रुताञ्जलिलिये स्वरूपाप्रेशं धुनुते कर्म वासना। भोजनं वृषमाणां तनकासामुसुरेशानां सेन दशाकये श्यामघनी नियोगेनं शाश्वत कुरु सृजनं पाण्डुं पाण्डुभे। स्निग्धं स्थिदेवं क्षेत्रो क्षेत्रोद्वारैवकानं वैकिरं विक्रमलं लीलया निर्लोकं रमयामासं मूल्यां मोत्यां सर्वाङ्गं रम्यया। यथा येन मकरं कुण्डलं चारुणं कर्मवाजनं सुमावसं सविलासं निथ्यो सवथं न ततो वीर्चानां पिबन्तो नर्तु नारदं पूजितं कुपितं निवेश। जातो गतं प्रतिगृहाणां ब्रह्म वज्रमेधि धातु हत्वां रिपुरं सुतत शतानि कृतो रुदार। उत्पादं तेषु पुरुषं क्रतुषं समिजे आत्मसमान्निगणं प्रथम जयन्यसु। पृथ्वा सबैरं गुरुवरं क्षेपयेनं कुरुणामन्तानं समुत्यं लीनयां युधि भूमचम्ब। दृष्ट्वा विभयं विजये जात्यं मुनिषष्ठं पृथवासं च परं समागातच धाम। इति श्रीमद्भागवते महापुराणे वैयासिकायाष्टां द्वादश सम्पूर्णां परमहंसायां संहितायां नवम स्कन्धे श्री सूर्य सोमं वंशानुकृतानां यदुवंशानुवर्णनं नाम चतुर्विंशोऽध्यायं। श्री हरये नमः। श्री कृष्ण श्री हरये नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागबत महापुराणको नवम स्कन्धको 24औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। अब नवम स्कन्धको यो अन्तिम अध्याय हो। अब भोलिदेखि फेरि दशम स्कन्ध सुरु हुनेछ। अब यो नवम स्कन्धको 24औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, राजा विदर्भले ती भोज्या नामकी पत्नीबाट कुश, क्रस, रोमपाद र यी तीनवटा छोरा उत्पन्न गरिन्।
त्यस्ता रोमपाद विद वंशका अत्यन्त श्रेष्ठ पुरुष हुन्। रोमपादका छोरा प्रभु, प्रभुका कृति, कृतिका उशिका चेदी छोरा भए। यही चेदीको वंशमा चाहिँ शिशुपाल आदि राजाहरू भए। क्रतका छोरा कुन्ती, कुन्तीका दृष्टि, दृष्टिका निर्वृत्ति, निर्वृत्तिका दहा तथा दहासका बेम नाम गरेका छोरा भए। बेमका जिमुत, जिमुतका विकृत, विकृतिका भीमरथ नामक छोरा उत्पन्न भए। फेरि भीमरथबाट नवरथ र नवरथबाट दशरथको जन्म भयो। दशरथका शकुनी, शकुनीका करम्भी, करम्भीका देवराज, देवराजका देवछत्र, देवछत्रका मधु, मधुका कुरुवंश, कुरुवंशका अनुको जन्म भयो। अनुबाट पुरुहोत्रम, पुरुहोत्रबाट आयु, आयुबाट सातो न उत्पत्ति भयो। हे परीक्षित, सातोतका भजमान भजेका दिव्य विष्णु देवा वृतम अन्यथा महाभोज नामका सातजना छोरा भए। भजमानकी दुई रानी मध्ये एउटी नामबाट निम्चोली दृष्टि नामका तीनवटा छोरा भए। अर्कीबाट पनि शताजिता, सहस्राजिता र अश्वताजिता यी तीन जम्मा गरी छवटा छोरा जन्मे। देवावृद्धको छोराको नाम प्रभु थियो। यी दुवै बाबु छोराको विषयमा कविहरूले यी दुवै श्लोक भनेका छन्। हामीले टाढा छँदा जस्तो सुनेका थियौँ, त्यस्तै अहिले नजिक आउँदा पनि देख्छौँ। प्रभु मानिसहरूमा श्रेष्ठ छन् र देवावृत्त र देवा समान छन्, किनकि देवावृद्ध प्रभुबाट उपदेश पाएर 14,065 मानिसले अमर प्राप्त गरिसकेका छन्। सातोका छोरा महाभोज पनि अत्यन्त धर्मात्मा थिए। यिनैका वंशमा भोजवंशी यादव भएका हुन्। हे शत्रु दमन वृणीका सुमित्री र युधाजित दुईवटा छोरा थिए। यिनका युधाजितबाट सिनी र अनि अनमित्रको जन्म भयो। अनमित्रबाट निम्न उत्पन्न भए। सत्रजित र प्रसेनम यी दुवै निम्नकै छोरा थिए। अनमित्रको सिनी नाम गरेको एउटा अर्का छोरा थिए। सिनीबाट सत्यको जन्म भयो। सात्विकको नामले प्रसिद्ध भएका यो दानव यिनै सत्यका छोरा हुन् र सात्यतिका जय जयका कुणी कुणीका छोरा युगन्धर भए। अनमित्रको तेस्रो छोराको नाम विष्णु थियो। विष्णुका श्रोफल्क र चित्ररथ दुईवटा छोरा उत्पन्न भए। यिनका सोफल्कद्वारा गान्धिनीको गर्भबाट अङ्कुर लगायत 13 जना प्रसिद्ध छोराको जन्म भयो। यिनीहरूमा नामी हुन् अङ्कुरा, सुङ्गारमेह, मधुसम गिरी, धर्मवृतम, सुकरम, क्षेत्रमाचु, अदृश्यम, शत्रुगन्धदानम र प्रतिभाहु सुचि नाम गरेकी यिनकी एउटी बहिनी पनि थिइन्। अङ्कुरका देववान र उपदेश दुईवटा छोरा थिए। श्रोफलकका भाइ चित्ररथका पृथु आदि अनेक छोरा थिए। यिनीहरू वृष्णि वंशका श्रेष्ठ मानिएका छन्। सातोतका छोरा अन्धकका कुकुर भजमान, सूची र कम्बर र बाही नामका चारवटा छोरा भए। यिनीहरूमा कुकुरका छोरा भएका बिलोमाका कपोतरमा र कपोतरमाका अनु भए। तुम्बरु गन्धर्वसँग अनुको घनिष्ठ मित्रता थियो। अनुबाट अन्धको, अन्धबाट दुन्दुबीको, दुन्दुबीबाट हरिहोत्रको, हरिहोत्रबाट पुनर्वसुको जन्म भयो। पुनर्वसुका आहुक नाम गरेका एकजना छोरा तथा आहुकी नामकी छोरी एउटी छोरी थिइन्। आहुका देवक र उग्रसेन दुईवटा छोरा भए। देवकाका देववान, उपदेश, सुदेव र देवधर्म यी चारवटा छोरा थिए। देवका धृतदेवा, शान्तिदेवा, उपदेवा, ऋषिदेवा, देवरक्षिता, सहस्रदेवा, देवकी सातवटी छोरी पनि थिइन्। यी सबैको वसुदेवजीसँग बिहे भएको थियो र कंस सुनमा कंगस कङ्को स्वयं राष्ट्रपाल श्रेष्ठ तुष्टिमान यी नौवटा उग्रसेनका छोरा थिए। उग्रसेनका कंस, कंसवती, कङ्गा, सुरम्भ, राष्ट्रपालिका यी पाँचवटी छोरी पनि थिए र यिनीहरूको बिहे देवभाग आदि गरिएका वसुदेवजीका भाइहरूसँग भएको थियो। चित्ररथका छोरा विदुरथबाट सुर, सुरबाट भजमान, भजमानबाट सिसी, सिनीबाट स्वयंभोज छोरा सूर्यकी वरिषा नामकी पत्नी थिइन्। यी मारिसको गर्भबाट वसुदेव देवका सोस्रका नामका सृजय, श्यामक, कङ्क, समीक, बल्सभ, विक्रय यी 10 पुण्यात्मा छोराहरूको जन्म भयो र वसुदेव जन्मदाखेरि देवताहरूको नङ्ग्रा र नौरा आनन्द आफै बज्न लागेको थियो। यसै कारणले वसुदेवजीलाई आनन्दको दुन्दुभी भन्दछन्। यिनै भगवान श्रीकृष्णका पिता भए। सुरसेनका पिता श्रुते देवा श्रुतकृति श्रुतश्रवा राजादि देवी। यी पाँच कन्या वसुदेवका बहिनीहरू थिए। वसुदेवका पिता सुरसेनका कुन्ती भोज नाम गरेका एकजना मित्र थिए। यिनको कुनै सन्तान नहुनाले सुरसेनको प्रेता नामकी आफ्नी जेठी छोरी उनलाई सन्तानको क्रममा रूपमा दिए। त्यसैले पृथ्वीको अर्को नाम कुन्ती भएको हो। पृथ्वीले दुर्वासा ऋषिलाई प्रसन्न गराएर उनीबाट देवताहरूलाई बोलाउने विद्या सिकेकी थिइन्। एक दिन त्यस विद्याको प्रभावको परीक्षा लिन पृथ्वीले पृथाले परम पवित्र सूर्यको आह्वान गरिन्। सूर्य भगवानलाई तुरन्तै उपस्थित भएको देख्दा कुन्तीलाई अत्यन्त छक्क लाग्यो र विनयपूर्वक निवेदन गरिन्, हे भगवान, क्षमा गर्नुहोस्, मैले त परीक्षा गर्नको निम्ति यस विद्याको प्रयोग गरेकी हुँ, तसर्थ अहिले जानु भए हुन्छ। सूर्य देवताले भन्नुभयो, हे देवी, मेरो दर्शन निष्फल हुन सक्दैन, तसर्थ हे सुन्दरी, तिमीबाट एउटा पुत्र उत्पन्न गर्दछु, तर तिम्रो योनि दूषित नहुने उपाय गरिदिन्छु। यति भनेर सूर्य भगवान गर्भ स्थापित गरी शोभा स्वर्गतिर लाग्नुभयो र तुरन्त हेर्दा हेर्दै अर्को सूर्य समानको एउटा अत्यन्त राम्रो तेजस्वी बालक उत्पन्न भए। लोकनिन्दादेखि डराएर तिनले अत्यन्त दुःखसँग त्यो बालकलाई नदीको जलमा बगाइदिन् र यिनै पृथाको विवाह तिम्रा जिम्बु बाजे पाण्डुसित भएको थियो। यी पाण्डु वास्तवमा अत्यन्त सच्चा वीर थिए र पृथ्वी बहिनी श्रुत देवताको बिहे करोस देशका राजा वृद्ध शर्मासित भयो र यिनको घरबाट पूर्व जन्ममा सनकादि ऋषिहरूको श्रापले द्वितीय पुत्र हिरण्याक्ष भएकोले दन्तवक्रा नामले जन्म लिए। श्रुतकीर्तिको बिहे देव केकय देशका राजा धृष्टकेतुसित भयो र यिनबाट त सन्तर्चनमा आदि गरेका पाँचवटा छोरा जन्मे। राजा दिदी देवीको घरबाट जयसेनको बिन्द र अनुबिन्द दुईवटा छोरा जन्माए। दुवै अवन्तिकाका राजा भए। श्रुतश्रवाको बिहे चेदी राजा दमघोषसित भयो र यिनको कोखबाट शिशुपालको जन्म भयो, जसको जन्म वृत्तान्तको वर्णन अघि सप्तम स्कन्धमा गरिसकेको छु। वसुदेवजीका भाइ देवभागद्वारा कंसको घरबाट चित्रकेतु र बृहत द्वन्द्व दुईवटा छोरा भए। देवश्रवाकी पत्नी कंसवतीबाट सुवीर सुमान नामका दुईवटा छोरा भए। आनमका पत्नी कङ्कको घरबाट पनि शत्रुजित र पुरुजित दुईवटा छोरा पुत्र उत्पन्न भए। सृजयले आफ्नी पत्नी राष्ट्रपालिकालाई वृष तथा दुर्मर्षण आदि गरेका अनेक पुत्र जन्माएर यसै गरी श्याम कर्मले सुरभूमिको घरबाट हरिकेश र हिरण्याक्ष नामका दुईवटा छोरा जन्माइन्। वत्सवले पनि मित्रकेशी अप्सराबाट विग्रह आदि एक छोरा उत्पन्न गरे। बिगले दुर्वाक्षीको घरबाट तक्ष पुष्कर सल आदि पुत्र उत्पन्न गरे। शमीको वीर्यबाट उनकी सुदामिनीले पनि सुमित्र अर्जुन पाल आदि अनेक छोरा जन्माएर कङ्ककी पत्नी कणिकाको घरबाट ऋतधाम र जय दुईवटा छोरा जन्मे। वसुदेवजीका पौरवी रोहिणी भद्रा मन्दिरा लोचना इला देवकी आदि अनेक रानी थिए। यिनीहरूमध्ये रोहिणीको घरबाट वसुदेवजीले बलराम गद सारण दुर्मस विपुल ध्रुवकृत आदि पुत्र उत्पन्न गरे। पौरवीको घरबाट उनका सुभद्र भद्रका दुर्मभद्र भूत आदि 12 छोरा जन्मिए। नन्द उपनन्द कृतक सुर आदि मदिराको घरबाट उत्पन्न भएका उन र कौशल्याकी केशी नाम गरेका केवल एउटा कुलदीपक छोरा जन्माइन् र रोचक नाम रोचनाबाट हस्ताव्य हेमाङ्ग आदि छोरा तथा इलाबाट उरुबल्क आदि प्रधान यदुवंशी उत्पन्न भए। हे राजन, वसुदेवजीको धृतदेवीको घरबाट वेष्टिम नाम गरेका केवल एउटै छोरो भए तथा शान्तिदेवबाट श्रमप्रति श्रुत आदि अनेक छोरा पैदा भए। उपदेवताको घरबाट राजन्यम कल्म वर्ष आदि 10 छोरा र श्रीदेवबाट वसु हंस सुभद आदिका 6वटा छोरा भए। देवऋषताको घरबाट गदा आदि 9वटा छोराको जन्म भयो तथा जसरी स्वयं धर्मले आठ आठ वसुलाई उत्पन्न गरे त्यस्तै गरी वसुदेवजीले सहदेवजीको घरबाट पूर्व विश्वको आदि 8 पुत्र उत्पन्न गर्नुभयो।
उहाँले देवकीको गर्भबाट पनि 8 छोरा जन्माउनु भएको थियो। तिनीहरूमध्ये 7 जनाको नाम यी हुन्: कीर्तिमान, सुसेन, भद्रसेन, ऋषु, समर्दन, भद्र र शेषावतार श्री बलरामजी। यिनीहरू दुवैका आठौँ छोरा साक्षात् भगवान नै हुनुहुन्थ्यो। हे महाराज परीक्षित, तपाईँकी परम सौभाग्यवती पितामही सुभद्रा पनि देवकीकै छोरी थिइन्। जब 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 संसारमा धर्मको क्षय र पापको वृद्धि हुन थाल्दछ तब तब सर्वशक्तिमान भगवान हरि अवतार ग्रहण गर्नुहुन्छ। महाराज परीक्षित, भगवान सबैका द्रष्टा वास्तवमा सङ्गविहीन आत्मा नै हुनुहुन्छ। तसर्थ उहाँको जन्म अथवा कर्मको कारण उहाँकै आत्मस्वरूपिणी योगमाया सिवाय अरू दोस्रो हुन सक्दैनन्। उहाँको मायाको विशाल नै जीवको उत्पत्ति थिर र मरणको कारण हो र यिनीहरूको अनुग्रह नै जन्मको मरणको निर्वृत्ति तथा जीवको निम्ति मोक्षको कारण हुनुहुन्छ। हे राजन, अनेक अक्षौहिणी सेनाका स्वामी असुरले जब राजाको वेश धारण गरेर सम्पूर्ण पृथ्वीलाई खोदन लागे अनि पृथ्वीको भार हलुङ्गो गर्नको निम्ति भगवान मधुसूदनले बलरामजीको साथमा अवतार ग्रहण गर्नुभयो र उहाँले गरेका लीलाहरूको सम्बन्धमा ठुला ठुला देवताहरू मनले समेत त अनुमान गर्न सक्दैनन् भने शरीरले त्यस्ता लीलाको वर्णन गर्ने कुरा त कता हो कता। सङ्कल्प मात्रले उहाँले पृथ्वीको भार हलुङ्गो गर्न सक्नुहुन्छ। तर कलियुगमा उत्पन्न हुने हाम्रा आफ्ना भक्तहरूमाथि अनुग्रह गर्नको लागि आफ्नो पवित्र यस संसारमा फैलाउनु भएको छ र यसको कीर्तन र श्रवण गर्नाले नै जीवनको दुःख शोक र अज्ञान सबै नष्ट भएर जान्छ। भगवानको यस लोकलाई पवित्र गराउने श्रेष्ठ तीर्थ हो र साधु सन्तको कानको निम्ति त साक्षात् अमृत नै हो। कान रूपी अञ्जुलीले एक बार पनि यसको आचमन गरेको खण्डमा मानिसको मोक्षको प्रतिबन्ध स्वरूप कर्मको वासना निर्मूल भएर जान्छ। हे परीक्षित, भोज, वृष्णि, अन्धक, मधु, सुरसेन, दशाहर, कुरु, सञ्जय एवं पाण्डु वंशका सबै वीरहरूले भगवानको चरित्रको प्रशंसा गरिआएका छन्। भगवान श्रीकृष्णले आफ्नो स्नेहपूर्ण मुस्कानले युक्त भएको कृपा कटाक्ष उदार वचन पराक्रमपूर्ण लीला र सर्वाङ्ग सुन्दर मूर्तिद्वारा यस मानव समाजलाई नै आनन्द मग्न पारिदिनु भएको थियो। भगवानको मुखार कमलको शोभा विचित्र किसिमको थियो। मकरको आकार परेका कुण्डलले गर्दा उहाँका कानको तथा ती कुण्डलको कान्तिले गर्दा गालाको सौन्दर्य अतिशय बढिराखेको थियो। विलासपूर्ण हास्यले गर्दा उहाँको मुखमा सदा सर्वदा रहने आनन्दको बाढी उठेको जस्तो लाग्दथ्यो। उहाँको यस मुख कमलको शोभालाई सबै नरनारीहरूलाई आफ्नो नेत्रद्वारा निरन्तर पान गर्दा पनि तृप्त हुँदैन थियो। बरु आँखाको झिम्म हुने उग्रने काम असह्य भएर आँखाको परेलामा रहेर निमीमाथि भगवानको दर्शनमा बाधा पार्ने हुनाले झोकिन्थे। उहाँले मथुरामा जन्म लिइसकेपछि पिताको बन्दीगृहबाट गोकुलमा जानुभयो। त्यहाँ आफ्नो प्रयोजन पुरा गरेर अर्थात् ग्वाला गोपिनी गाईहरूलाई आनन्दित गराई फेरि मथुरा फर्केर आउनुभयो। वज्रमा मथुरा तथा द्वारकामा बस्दा अनेक शत्रुहरूको संहार गर्नुभयो र त्यसपछि अनेक स्त्रीहरूसित बिहे गरेर हजारौँ पुत्र उत्पन्न गर्नुभयो र एवं लोकमा आफ्नो स्वरूपको साक्षात्कार गराउने आफ्नो वाणीहरू स्वरूप वेदको मर्यादा स्थापित गर्नको लागि अनेक यज्ञद्वारा स्वयं आफ्नै यजन गर्नुभयो। कौरव र पाण्डवहरूको बीचमा उत्पन्न भएको आपसको कलहलाई कारण बनाएर उहाँले पृथ्वीको बढिराखेको भारलाई हलुको पार्नको निम्ति युद्धस्थलमा आफ्नो दृष्टिले राजाहरूको अनेक अक्षौहिणी सेनाको विनाश पारी संसारमा अर्जुनको विजयको घोषणा गराउनुभयो र त्यसपछि उद्धवलाई आत्मतत्त्व उपदेश दिएर आफ्नो परमधामतिर लाग्नुभयो भनी समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमतभागबत महापुराण नवम स्कन्धको अब यहीँ समाप्त भएर भोलिदेखि दशम स्कन्ध सुरु हुनेछ। अब भगवान कृष्णको वर्णन हुनेछ। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।
श्रीमन्नारायण भज मन नारायण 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 नारायण।